ल, सबैजनालाई गुड मर्निङ, नमस्ते। अब हाम्रो यो कृषि विकास ब्याङ्कको चाहिँ यो सिलेबस पनि एकचोटि सरस्वती हेरिदिइहालौँ ल सुरुमै। अब जब यो पूर्व योग्यताको कुरा छ, यसमा ब्याङ्किङको कुरा गर्दाखेरि रेगुलर तपाईँहरूले तयारी गरिराख्नु भएकै छ होइन। रेगुलर तपाईँहरूको उडानबाटै यो क्लासहरू भइरहेकै छ, डेली एक्जाम पक्कै पनि दिइरहनु भएको छ है। त्यो चाहिँ अरू तपाईँहरूले मल्टिपल चोइसमा अब यो धेरै तनाव लिने भन्दा पनि मल्टिपल चोइस क्वेसनको चाहिँ हाम्रो के हो भने पास गर्ने मात्रै हो है, पास गरिहाल्नुहुन्छ। यो जम्मा जम्मी 40 नम्बर ल्याउने हो होइन। यो सुरुमा यो एक्जाम छ, पास गर्नुहुन्छ मजाले, यसको धेरै चिन्ता लिनु परेन, एउटा मेन कुरा है। दोस्रो कुरा अलिकति अब हामीले हेर्नुपर्ने वेबसाइटका कुराहरू अनि अलिकति म ऐन कानुनको पनि थोरै कुरा पनि थोरै पनि गरौँला आज एक्स्ट्रा, जुन चाहिँ हाम्रो काम लाग्छ। यो नम्बर 5मा चाहिँ ल म त्यो पनि सबै भनिदिन्छु ल। ब्याङ्कहरूको चाहिँ हाम्रो के कति ल्याउने, 45 हो, पास मार्क्स ल्याउने 45 हो है, सरी 40 हो, 40 नम्बर ल्याउनुपर्छ। 40 नम्बर ल्यायो भने सेकेन्ड पेपर दिन पाइहाल्यो। पहिलो पेपरको कुनै पनि प्रिटेस्टको कुनै पनि नम्बर जोडिँदैन है, प्रिटेस्टको कुनै पनि जोडिँदैन। अनि डाइरेक्टिभ पढ्नुपर्छ कि पर्दैन भन्ने हुनुहुन्छ। डाइरेक्टिभ यस्तो इन्डाइरेक्टली चाहिँ आउँछ डाइरेक्टिभ है। जस्तो तपाईँले ब्याङ्किङमै हेर्नुभयो भने क्लियरली के लेखेको छ भन्दाखेरि यसमा हेर्दाखेरि ब्याङ्किङ भन्यो है अहिलेको सबै, अब बासेल थ्रीको बारेमा पनि छ यहाँ, अनि मर्जर एक्विजिसनको बारेमा पनि छ। भनेपछि यी कुरा डाइरेक्टिभमा छन्। अब अरू चाहिँ छैन त्यस्तो एकदम डेप्थमा चाहिँ डाइरेक्टिभ सोध्दैन। त्यही पनि म तपाईँहरूलाई केही महत्त्वपूर्ण कुराहरू चाहिँ आज डिस्कस गरिदिन्छु है। ऐन कानुनको पनि थोरै डिस्कस गरिदिइरहेको छु, जुन जुन नयाँ नयाँ अपडेट आएका छन् त्यो डिस्कस गरिराखौँ है त। सबभन्दा सुरुमा चाहिँ एडिबिएल रिलेटेडै हामी जाउँ। एडिबिएल रिलेटेड मलाई त्यही भन्नुभएको छ, सुरुमा एडिबिएल रिलेटेड गरिदिनु, त्यस पछाडि बाँकी जति भ्याउनुहुन्छ अरू हेर्दा हुन्छ भन्नुभएको छ है। एडिबिएल रिलेटेडमा हामी जाउँ। कृषि विकास ब्याङ्कसँग सम्बन्धित कुराहरूमा हाम्रो सिलेबस अनुसार हेर्दाखेरि चाहिँ हामीले जस्तो यहाँ हेर्ने हो भने एउटा के छ भने हिस्टोरिकल डेभलपमेन्टको कुरा छ। हिस्टोरिकल डेभलपमेन्टमा कहिले ब्याङ्कले के गर्यो भन्ने छ। यो हेर्ने म एक ठाउँ देखाइदिन्छु तपाईँहरूलाई, त्यो ठाउँमा हेर्नु मात्रै भयो भने त्यसपछि तपाईँको मिलि नै हाल्छ है। Historical development and achievement, vision mission objectives भन्ने छ। अब तपाईँ एकचोटि ट्याक्क हामी यसमा हेरौँ, यसको वेबसाइटमा हेरौँ। अब भिजन मिसन अब्जेक्टिभ्सको लागि चाहिँ सिम्पली हामीले अरू केही टाढा हेर्नु परेन, एबाउट यसमा इन्ट्रोडक्सनमा हेर्दाखेरि भयो। मिसन भिजनमा यही हो, Bank of choice for share prosperity, यो याद हुनै पर्यो है। साझा समृद्धिका लागि सबैको रोजाइको ब्याङ्क है, साझा समृद्धिका लागि सबैको रोजाइको ब्याङ्क यो हो। यसको मिसन 5वटा छ। अब यो मिसनमा के हुन्छ भन्दाखेरि यो 5वटा मध्ये कुन चाहिँ होइन भनेर सोधिदिन्छ के, कुन चाहिँ होइन भनेर सोध्छ। त्यो हुँदाखेरि जस्तो यसलाई याद गर्न सजिलो छ, एउटा कस्टमर ग्राहकलाई उत्कृष्ट सेवा दिने भन्ने छ एउटा होइन, ग्राहक सेवा उत्कृष्टता हासिल गर्ने। अनि त्यस्तै गरी अब यसमा दिगो व्यवसाय विस्तार गर्ने र सम्पूर्ण वित्तीय सेवा दिने। अनि त्यस पछाडि अर्को हाम्रो अर्को चाहिँ देशको आर्थिक र यो सामाजिक समृद्धिमा योगदान गर्ने है। त्यही भएर यसमा हेर्दाखेरि ग्राहक सेवा उत्कृष्टता एउटा भयो, दोस्रो हाम्रो सम्पूर्ण वित्तीय सेवा र व्यवसाय विस्तार दोस्रो भयो। सिम्पल त्यसरी सम्झिँदा हुन्छ, यसमा पुरै रट्नु पर्दैन, कुन चाहिँ पर्दैन भन्ने कुरा थाहा भइहाल्छ। एउटा भनेको हाम्रो ग्राहक सेवा उत्कृष्टता होइन, एउटा सेवा उत्कृष्टता, अर्को व्यवसाय विस्तार र वित्तीय सेवा, अर्को यो समृद्धिको कुरा छ यसमा, तेस्रोमा सामाजिक र आर्थिक समृद्धिमा योगदान, चौथो भनेको अब यो नैतिक मूल्य मान्यता, अनि त्यस्तै गरी सुशासन र पारदर्शिता है, अर्को नैतिक मूल्य मान्यता, सुशासन र पारदर्शिता हो। र चौथो नम्बरमा चाहिँ हाम्रो यो मुनाफा सुनिश्चित गर्ने भनेको छ। नाफामूलक संस्था भएकोले मुनाफा सुनिश्चित गर्ने। यो यति पाँचवटा कुरा छ। एउटा सर्भिस एक्सिलेन्स, सेवा उत्कृष्टता होइन, अनि अर्को चाहिँ हाम्रो बिजनेस ग्रोथ गर्ने, र त्यस पछाडि सबै फाइनेन्सियल सोल्युसन दिने, कम्प्लिट फाइनेन्सियल सोल्युसन, पूर्ण वित्तीय सेवा। अब यो सम्झ मैले बार बार भनेको कारण चाहिँ कुन चाहिँ पर्दैन भन्ने सोधिन्छ के। अनि त्यस पछाडि अब हाम्रो योगदान गर्ने सामाजिक र आर्थिक योगदान, सामाजिक र आर्थिक योगदान गर्ने देशलाई सोसल प्रोस्पेरिटी। अनि चौथोमा हाम्रो यो नैतिक मूल्य मान्यताका कुराहरू पर्दछन्। नैतिक मूल्य मान्यता, सुशासन र पारदर्शिता। अपहोल्ड इथिकल भ्यालुज, प्रिन्सिपल्स सबै तहमा गर्ने भन्ने छ यसमा है, कायम गर्ने। र पाँचौँ नम्बरमा हाम्रो के छ भन्दाखेरि यो मुनाफा सुनिश्चित गर्ने, साझा समृद्धिका लागि मुनाफा सुनिश्चित गर्ने भनेको छ क्लियरली है। साझा समृद्धिका लागि मुनाफा सुनिश्चित गर्ने, मुनाफाको सुनिश्चितता भन्दा हुन्छ, सिम्पल। त्यही भएर एउटा सेवा दिने, अर्को व्यवसाय विस्तार र पूर्ण वित्तीय सेवा दिने, अर्को सामाजिक र आर्थिक समृद्धिमा योगदान दिने, नैतिक मूल्य मान्यता गर्ने र चौथो पाँचौँमा चाहिँ मुनाफा। यो बाहेक अरू कुनै एउटा दिन्छ के, यो मध्ये कुन चाहिँ पर्दैन भनेर दिन्छ। त्यो हुँदाखेरि यसरी चाहिँ हामीले हेर्नु पर्यो कुन चाहिँ पर्दैन यो बाहेकलाई भन्नु त मिसनमा कुन चाहिँ पर्दैन भनेर दिन्छ, मिसनमा कुन चाहिँ पर्दैन भन्छ है। अब यो त सबै पर्ने हो, अथवा कुन चाहिँ पर्छ भन्छ, माथिका सबै भन्ने पनि हुनसक्छ कुनै कुनै अब, तर नर्मली कुन चाहिँ पर्दैन भनेर दिँदाखेरि अब जस्तो एउटा कुनै एउटा के दियो भन्दाखेरि हेर्नु, सबै यो दुर्गम क्षेत्रमा, सबै दुर्गम क्षेत्रमा शाखा विस्तार गर्ने भन्यो है। हो यसरी झुक्क्याउँछ हेर्नु, कुन चाहिँ पर्दैन भन्दा यो चाहिँ पर्दैन, यसरी दिन्छ, सबै दुर्गम क्षेत्रमा शाखा विस्तार गर्ने। नेपालीमा पाउँछ, किताबहरूमा पाउँछ, किताबहरूमा चाहिँ हामीले ट्रान्सलेट गरिदिएको छ, उसमा वेबसाइटमा चाहिँ यहाँ नभएको हो। अब ठिकै छ त, अब अहिले यहीँबाट हेरौँ न, भइगयो नि। अब हाम्रो भिजन त थाहा पाइहाल्नु भयो होइन, भिजन त सबैलाई याद छ नि, सबैले कण्ठ हुनु पर्यो भिजन चाहिँ, भिजन पक्का सोध्ने हो है। साझा समृद्धिका लागि सबैको रोजाइको भिजन भनेको के हो भन्दाखेरि जुन लङ टर्मसम्मको लागि हुन्छ। भिजनको कहिलेकाहीँ अर्थ सोध्न सक्छ। भिजन भनेको कस्तो भन्दाखेरि जुन चाहिँ हाम्रो 50 वर्ष 100 वर्षकोमा पुग्ने, तुरुन्तै पुगिँदैन भिजनमा कहिले पनि। भिजन भनेको लामो समयपछि, लामो समयको यात्रा हो, गन्तव्य हो, आखिरी गन्तव्यलाई हामी भिजन भन्छौँ, अन्तिम गन्तव्य। कहिलेकाहीँ मिनिङ सोधिन्छ, अन्तिम बिन्दु, गन्तव्यको अन्तिम बिन्दु भन्दा हुन्छ है। Which is the end point of journey भन्दाखेरि त्यसलाई भनिन्छ vision. Which is the end point of journey भन्यो भने त्यो भिजन हो है। कहिलेकाहीँ यो मिनिङ सोध्न सक्छ। अब बृहत समुदायमा सहरदेखि गाउँसम्म भन्ने त्यो हटो, त्यो पुरानो थियो है। अब हो त्यो पनि सोध्न सक्छ, यो छ कि छैन भनेर पुराना कुराहरू सोध्न सक्छ। यो चेन्ज भएको रहेछ, पहिला अर्को थियो, अच्छा पत्ता भी नै था, अहिलेसम्म थाहा थिएन। अनि के पढ्नुहुन्छ त तपाईँहरू, लुकाउनुहुन्छ त यो तरिकाले त। यो चेन्ज भएकै एक वर्ष हुन लागिसक्यो। ल अब त्यही भएर भिजनको कुरा बुझ्नुभयो है, भिजनको मिनिङ बुझिहाल्नुभयो। साझा समृद्धिका लागि सबैको रोजाइको ब्याङ्क यो के हुँदो रहेछ, यो चिरकालसम्म चल्ने रहेछ, यो मेन चिरकालसम्म चल्छ। यो भनेको करिब 50 देखि 100 वर्ष हो। यो गन्तव्य, आखिरी गन्तव्य हो, यो अन्तिम गन्तव्य है, अन्तिम गन्तव्य अथवा गन्तव्यको अन्तिम बिन्दु भन्दा हुन्छ है। अन्तिम बिन्दु, इन्ड पोइन्ट, यसलाई हामी इन्ड पोइन्टको रूपमा मान्छौँ। जस्तो यहाँ पुग्न सकिँदैन, उदाहरणको लागि जस्तो ग्लोबल आइएमई ब्याङ्क हेर्नुभयो भने ब्याङ्क फर अल भन्छ उसले, सबैको लागि ब्याङ्क बन्ने भन्छ। सबैको लागि ब्याङ्क त बन्न पोसिबल छैन नि त तुरुन्तै छ त, निकै लामो समय लाग्दा असम्भव जस्तै जस्तै हो, त्यस्तै खालको हुनुपर्छ भनेको त्यहाँसम्म हामी निरन्तर दौडिरहन्छौँ, त्यसलाई भन्छ भिजन। कहिलेकाहीँ मिनिङ पनि सोध्छ।
भिजन त्यही हो। अब कहिलेकाहीँ मिसन पनि सोध्छ। त्यो के अरे मलाई फोटो खिचेर नपठाउनुहोस्, तपाईँको त्यो पुरानो किताबको हो, जबरजस्ती नगरौँ न हौ। त्यही मैले जे भनिरहेको छु त्यही हो है। ल, तपाईँको किताबमा गलत थियो होइन, तर पुरानो किताब हो, त्यतिखेर गलत थिएन, अब अहिले गलत भयो नि त। ल, अब हामी दोस्रोमा हेरौँ मिसन। मिसन भनेको के हो भन्दाखेरि what we are doing, हामी के गर्दैछौँ, what we are doing to reach vision, भिजनमा पुग्नका लागि हामी के गर्दैछौँ, त्यसलाई भनिन्छ मिसन। यो के हुन्छ भन्दाखेरि यो हाम्रो 10 वर्ष देखि इभन 20 वर्षसम्मको यात्रा हो है, सम्मको दृष्टि हो यो। त्यही भएर यो भिजन भनेको दूर दृष्टि भनिन्छ यसलाई, लामो समय पछाडि हेर्ने यसलाई दूरदृष्टि भन्छ। मिसनलाई के भन्छ? ध्येय भन्छ। ध्येय भनेको अहिलेकै ध्याउन के छ हाम्रो, यो हिसाबले हामी चलिरहेछौँ। हामी अहिले के गर्दैछौँ? What are we doing, what we do, what are we doing, हामी के गर्छौँ, हामी के गर्दैछौँ, यो दुई कुरा आउँछ यसमा। What we do, what are we doing, यो कुरा यसमा यसले भन्छ है। के को लागि भन्दाखेरि सिम्पल भन्नुपर्दाखेरि मिसन भनेको हामीले भिजनमा पुग्ने एउटा बाटो हो, भिजनमा पुग्ने बाटो हो, जुन चाहिँ हामी 10 वर्षदेखि 20 वर्षसम्म लाग्छ त्यहाँसम्म पुग्न। कहिलेकाहीँ इभन 5 वर्षसम्म पनि हुनसक्छ मिसन, तर नर्मल्ली यसको प्राय यसको यात्रा भनेको 10 वर्षदेखि 20 वर्षसम्मको दृष्टि हो यो। यसले हामीलाई 20 वर्षसम्म ड्राइभ गर्छ, हामी यो सिद्धान्तमा चल्छौँ। अब 5 वर्ष जस्तो अब 10 वर्षमा कृषि विकास ब्याङ्कले के के भन्यो भन्दाखेरि 5वटा कुरा भनौँ। एउटा के के भन्यो भन्नु त, एउटा ग्राहक सेवा उत्कृष्टता, ग्राहक सेवामा उत्कृष्टता ल्याउने, ठिक छ। यो एकदम मैले टाइम लिएको कारण चाहिँ यो इम्पोर्टेन्ट छ, त्यही भएर लिएको है, पक्का हो यो क्वेसन। एउटा ग्राहक, अनि अर्को के हो, व्यवसाय विस्तार गर्ने, व्यवसाय विस्तार र सम्पूर्ण वित्तीय सेवा हो, सम्पूर्ण वित्तीय सेवा दिने, यो दोस्रो हो। इङ्ग्लिसमा त वेबसाइटमा छँदैछ हो। अनि तेस्रो के होला भन्नुहोस् त, 8वटा छ टोटलमा, के हो तेस्रो? चौथो पाँचौँमा भनिदिन्छु ल। तपाईँको के अरे यसमा एउटा साझा समृद्धिका लागि के गर्ने, मुनाफा सुनिश्चित गर्ने, एउटा मुनाफा सुनिश्चित गर्ने हो। अनि नैतिक मूल्य मान्यता पनि चौथो हो, नैतिक मूल्य मान्यता। अनि त्यस पछाडि हाम्रो यो सुशासन र पारदर्शितामा यो एकदम सुनिश्चित गर्ने त्यसलाई है, सबै तहसम्म पुर्याउने। अनि त्यो हो, ठिक छ, प्रतिमाजीको ठिक छ। आर्थिक र सामाजिक, देशको आर्थिक र सामाजिक क्षेत्रमा योगदान दिने, आर्थिक र सामाजिक समृद्धिका लागि योगदान दिने। यो यति कुरा सम्झिनु पर्यो है। यो अबको 10 वर्षसम्म कृषि विकास ब्याङ्कले यो काम गर्छ, यसैलाई भन्छ यो मिसन है त। यो भयो मिसनको कुरामा। अब हामीले अरू कुराहरू हेर्नुपर्ने हुन्छ। अब यसमा अरू के दिएको छ भन्दाखेरि अब्जेक्टिभ भनेर त्यसरी दिएको छैन, किन भन्दाखेरि अब्जेक्टिभकोमा मिनिङ बुझाइदिइरहेको छु। हेर्नु, भिजन पछि मिसन अनि त्यस्तै गरी गोल्स हुन्छ एउटा, कहिलेकाहीँ मिनिङ सोधिदिन्छ। गोल भनेको लक्ष्य, लक्ष्य भनेको के हो भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि यो यसलाई चाहिँ मापन योग्य, लक्ष्य भनेको मापन योग्य, मापन योग्य 5 वर्षमा पुग्ने बिन्दु, कहाँ कुन पोइन्टमा हामी पुग्छौँ, यो मापन योग्य हुन्छ है, स्पेसिफिक हुन्छ, निश्चित हुन्छ। जस्तै उदाहरणको लागि, एक्जाम्पलको लागि के भन्नु भन्दाखेरि 5 वर्षमा मुनाफा विस्तार गर्ने भन्यो यसले, मानौँ सरी मुनाफा दोब्बर गर्ने भन्यो उदाहरणको लागि। अब अहिले चाहिँ ब्याङ्कले वेबसाइटमा जे दिएको छ हामीले त्यही नै लेख्ने हो लेख्दाखेरि है, ब्याङ्कले वेबसाइटमा जे दिएको छ त्यही लेख्ने हो।
अब अहिले यसमा यसरी हेर्दै गर्दाखेरि कृषि विकास ब्याङ्कको वेबसाइटमा यसरी यो हिसाबले दिएको छैन है, तर म तपाईँलाई अर्को एउटा सोर्स देखाउँछु, त्यसमा हामी धेरै कुराहरू हेर्छौँ। सुरुमा मिनिङ बुझ्दै जाउँ। अब्जेक्टिभ यो भनेको के हो भन्दाखेरि उद्देश्य, अहिलेको यो सर्ट टर्म हुन्छ, अल्पकालीन हुन्छ उद्देश्य, अल्पकालीन लक्ष्य हो यो है, अल्पकालीन लक्ष्य हो। यसले के देखाउँछ अहिलेको तत्कालको यो जस्तै अब 1 वर्षदेखि 3 वर्षसम्मको हुन्छ, 1 वर्षदेखि 3 वर्षसम्मको हुन्छ, यसलाई हामी उद्देश्य भन्छौँ। एकैछिन ल म तपाईँलाई यो क्लासमा ल्याइ झापझुप्पै सुरु गरिहालेँ कि यसमा मेरो थोरै मिलाउनु पर्ने छ, एकै मिनट मात्रै लिन्छु है। पेज त्यहाँ सिद्धियो कि ल भयो, ठिक छ, म त्यसमा पनि आउँछु अहिले। ल उद्देश्यको कुरा बुझिहाल्नु भयो। अब एकचोटि हामी के हेरौँ भन्दाखेरि कृषि विकास ब्याङ्कको वेबसाइटै हेरौँ एकचोटि। अब यसमा नैतिक मूल्य मान्यता पनि दिएको छ, यो पनि सोध्न सक्छ। नैतिक मूल्य मान्यता के छ कृषि विकास ब्याङ्कको भन्दा इजियर छ, इजियर है, इजियर सजिलो छ हैन। इजियरलाई सजिलो पाटोमा भन्नुपर्दाखेरि यो नैतिक मूल्य चाहिँ के राखेको छ यसले संस्थागत मूल्य मान्यताका कुराहरूमा। संस्थागत मूल्य मान्यताको कुरा भन्ने हो भने एउटा इथिक्स र इन्टेग्रिटी, नैतिकता र निष्ठा, अनि जवाफदेहिता, जिम्मेवारी, पारदर्शिता र सशक्तिकरण, यो दोस्रो हो। अनि तेस्रो चाहिँ हाम्रो सरकारवालालाई सेवा, यो हेर्नु एउटा के हो भन्दाखेरि नैतिकता र निष्ठा, अर्को जवाफदेहिता, जिम्मेवारी, पारदर्शिता र सशक्तिकरण, अहिले यसको मूल्य मान्यता यो छ। अब त्यस्तै गरी यो सरकारवालाहरूलाई सेवा दिने, नवीनता र विकास गर्ने EASIER। अब अर्को इक्वालिटी र डाइभर्सिटी भनेको अब यसमा इक्वालिटी र डाइभर्सिटी ल्याउने जति पनि वित्तीय सेवाहरू दिन्छ ब्याङ्कले, अब आफ्नो यो कार्यस्थलमा पनि कर्मचारीहरूमा पनि समभाव र विविधता ल्याउने, कसैको पनि अब यो कुन जातको छ कुन धर्मको छ भन्ने हिसाबले केही पनि भेदभाव नगर्ने। र अन्त्यमा चाहिँ रेस्पेक्ट एन्ड ह्युमिलिटी, ह्युमिलिटी भनेको बेइज्जत गर्नु होइन नि, फेरि कतिपयले उल्टो अर्थ राख्छ। ह्युमिलिटीको अर्थ विनम्रता हो है, ह्युमिलिटी भनेको विनम्रता हो। अब यसमा चाहिँ यो सबैलाई समान तरिकाले के अरे मिलाएर लानु पर्यो सबैलाई होइन। अनि कुशल सम्बन्ध राख्नु पर्यो ग्राहकसँग, कर्मचारीसँग, सबै सरकारवालाहरूसँग कुशल सम्बन्ध राख्दै अनि एउटा प्रोफेसनलिजम बढाउँदै लाने है, एकदम उच्च गुणस्तरको सेवा दिँदै जाने, यसलाई भन्छ रेस्पेक्ट एन्ड ह्युमिलिटी। यो कुरा अब यसमा यहाँ पनि सोध्न सक्ने पाटो यो हो। इजियरमा इथिक्स एन्ड इन्टेग्रिटी, एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटीका कुरा सम्झिँदा भयो एमा, एसमा सर्भिस टु स्टेक होल्डर्स, आईमा इनोभेसनको कुरा, ईमा इक्वालिटी र डाइभर्सिटी र आरमा रेस्पेक्ट एन्ड ह्युमिलिटी। अब यो संस्थागत मान्यता हो, यो संस्थागत मूल्य मान्यता। अब संस्थागत कल्चर चाहिँ के हो कृषि विकास ब्याङ्कको भन्ने पनि अर्को छ। अब यसमा हेर्दाखेरि अलिकति लामो छ यो, तर सजिलो छ यो, धेरै गाह्रो छैन यो। एउटा पर्फर्मेन्स ड्रिभन, कार्य सम्पादन निर्देशित हुने, यो चाहिँ संस्थागत के हो भन्दाखेरि कर्पोरेट क्यारेक्टर, संस्थागत संस्कार कृषि विकास ब्याङ्कको कस्तो छ, संस्थागत चरित्र, संस्थागत संस्कार, कर्पोरेट क्यारेक्टर के हो कृषि विकास ब्याङ्कको भन्यो भने एउटा कार्य सम्पादन निर्देशित भनेको पर्फर्मेन्स ड्रिभन, अर्को कस्टमर सेन्ट्रिक, अर्को रिस्क एन्ड कम्प्लायन्सका कुरा भयो, अर्को इथिकल प्र्याक्टिस भयो, IT IT र डिजिटल ओरिएन्टेड, पिपल प्रोसेस र system, team work, growth mindset हो भने त यो नसोध्ला यो। प्रोफिट सेन्स र लर्निङ एन्ड डेभलपमेन्ट सिकाइ र विकास, यो सेकेन्ड पेपरमा पनि यो इम्पोर्टेन्ट छ यो है। सेकेन्ड पेपरको लागि चाहिँ इम्पोर्टेन्ट हो। प्रिटेस्टमा यहाँ इजियरसम्म सोध्ला, सोधिहाल्दाखेरि। अब यति भएपछि म तपाईँलाई अर्को एउटा कुरा देखाउँछु, अनि यतापट्टि कृषि विकास ब्याङ्कको सिद्ध्याएर म अरू निर्देशनहरूबाट के सोध्न सक्छ त्यो पनि हामी सर्टकटमा हेरिराखौँला है। अब हाम्रो यो त्यसको लागि मेन हेर्नुपर्ने हाम्रो एनुअल रिपोर्ट हो। यो चोटिको एनुअल रिपोर्ट चाहिँ 2080-81को अलि डिटेलमा राम्रो गरिदिएको छ है, अलि डिटेलमा राम्रो गरिदिएको छ। अब यसमा हामीले सुरुदेखि हेर्ने हो भने अब यो पाटो चाहिँ हाम्रो के के हेर्नुपर्ने म तपाईँलाई यहाँ सुरुमा देखाइदिन्छु। यहाँ जस्तो मिसन, भिजन र कर्पोरेट भ्यालुज भन्ने पनि दियो, ब्याङ्क अब्जेक्टिभ्स भन्ने यहाँ दिएको छ है, अरू ठाउँमा नदिए तापनि यहाँ दिएको छ 43 पेजमा। अब सोद्धाखेरि ब्याङ्कको कल्चर के छ भन्ने हिसाबले यहाँ पनि छोटोमा त्यही कुरालाई छोटकरीमा दिएको छ। यहाँ हेरौँ है त। ब्याङ्कको उद्देश्य भनेको दीर्घकालीन, अल्पकालीन र मध्यकालीन भनेर तिनवटा गरेको छ यसले, तिनवटा उद्देश्यहरूमा राखेको छ है। अब यो तिनवटा उद्देश्यको कुरा गरिरहनु पर्दाखेरि मल्टिपल चोइसमा आउँछ त यो भन्दाखेरि मल्टिपल चोइसमा यसरी डाइरेक्टली सोध्दैन। अब यो तिनवटा, यो लङ टर्म अब्जेक्टिभ भनेको के हुन्छ सर भन्दाखेरि यो भनेको 5 वर्षसम्मको लागि हुन्छ यो। अनि मिडियम टर्म भनेको चाहिँ 3 वर्षसम्मको हुन्छ है। अनि लङ टर्म भनेको त्योभन्दा कम अवधिको 1 वर्षदेखि 2 वर्षसम्मको लागि हामी सर्ट टर्म भन्छौँ। अरू के छ? अनिसाजीले किन हात उठाउनु भयो? ल म मेसेज गरिराख्नु ठिकै छ। म सबैलाई च्याट अन गर्दाखेरि सबैले हेर्न मिल्ने गर्दाखेरि डिस्टर्ब हुन्छ भनेर मैले च्याट अन नगरेको हो। ठिक छ। अब यसमा हाम्रो लङ टर्म अब्जेक्टिभमा जस्तो हेर्ने हो भने यो डिपोजिट मिक्स मिलाउने भनेको छ है। डिपोजिट मिक्स भनेको चाहिँ जस्तो call deposit, current deposit, saving deposit, यिनीहरूको चाहिँ यो यसको चाहिँ यो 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 लगानी पनि गर्ने अनि डिपोजिट मिक्स पनि मिलाउने भन्ने छ अर्को है। दीर्घकालीन पुँजी पनि परिचालन गर्ने है। अब रेभिन्यू सेन्टरहरूसँग कमर्सियल रिलेसन, हस्पिटलहरूमा यो खाताहरू खोल्नेदेखि लिएर विभिन्न सेवा दिने यी कुराहरू छन्। यो ठिकै इम्पोर्टेन्ट छ यो रेमिटेन्सहरू विस्तार गर्ने, तर यो सेकेन्ड पेपरको लागि चाहिँ इम्पोर्टेन्टै छ यो है। सेकेन्ड पेपरको लागि चाहिँ इम्पोर्टेन्टै छ। तपाईँहरूले सेकेन्ड पेपरको लागि अब क्लासमा तपाईँलाई पढाइ अब भइसकेको विद्यार्थीहरूले क्लासमा लेखाएको पनि छ यो अनि यसलाई यसरी दीर्घकालीन, मध्यकालीन, अल्पकालीन भनेर छुट्याए पनि हुन्छ, नत्र चाहिँ सिधै सिरियल्ली 10-12वटा लेखे पनि हुन्छ, नछुट्याइकन लेखे पनि हुन्छ है त। ल यो यति नै भयो यो कुरा। यसमा पहिलो पाटोमा हामीले भन्नुपर्दाखेरि अब यसको लागि चाहिँ अब अर्को कुरा हामी हेरौँ, हिस्टोरिकल डेभलपमेन्ट, ब्याङ्कले के के काम गरेको छ भन्ने कुरा हामी यसमा हेरौँ। यहाँ अब कर्पोरेट क्यारेक्टर त्यही छ अघि, कर्पोरेट क्यारेक्टरमा त्यही पिपल प्रोसेस सिस्टम त्यही हो, लर्निङ एन्ड डेभलपमेन्टका सबै कुराहरू यसमै छन्। अब यहाँ सोद्धाखेरि यहाँ सोध्ने हेर्ने अर्को यो सोध्छ our presence भन्ने यहाँबाट सोध्ने हो। किन भन्दाखेरि एक्जाम बनाउँदाखेरि एनुअल रिपोर्टबाट हेरेरै बनाइन्छ है, बाहिरको मान्छेले बनाउँछन् अनि बनाउँदाखेरि एक्जामबाट हेरेरै बनाइन्छ है त, एक्जामबाट हेरेरै बनाइन्छ यो सरी के अरे रिपोर्टबाट हेरेरै बनाइन्छ। अब यसमा यो सोधिराख्दाखेरि चाहिँ अब कति किसिमको छ कृषि विकास ब्याङ्कमा भन्दा हेड अफिस एउटा भयो, प्रोभिन्स अफिस 10वटा छ, ब्रान्च अफिस 271वटा छ, यही याद गर्दा हुन्छ। एक्सटेन्सन काउन्टर 22वटा छ, यो टोटलमा संरचना चाहिँ 304वटा छन्। यति यो याद गर्नु पर्यो है। एक्सटेन्सन काउन्टर भनेको कस्तो हो भन्दाखेरि जस्तो तपाईँ कुनै पनि हस्पिटलमा जानुहुन्छ, त्यहाँ हस्पिटलमा कुनै पनि ब्याङ्कले आफ्नो पैसा सङ्कलन गर्नको लागि 2जना कर्मचारी खटाएको हुन्छ, त्यही हो एक्सटेन्सन काउन्टर। त्यहाँ पैसा मात्रै कलेक्सन हुन्छ, त्यहाँ अरू काम हुँदैन होइन, त्यो कुरा हो। त्यो एउटा टेलर जस्तै भयो त्यो, त्यसलाई हामी एक्सटेन्सन काउन्टर भन्छौँ, जुन चाहिँ ब्याङ्कभन्दा बाहिर भएको हुन्छ, कुनै अन्य जस्तो सरकारी कार्यालयमा पनि हुनसक्छ, तपाईँ मालपोतमा जानु त्यहाँ पनि हुन्छ होइन, हो त्यही कुरा हो। नम्बर अफ ब्रान्चेस 271 लेख्नु, यहाँ चाहिँ सतै लेख्नु, त्यही नै हो। सोधिने यहीँबाटै हो, एनुअल रिपोर्टबाटै सोधिने हो जहाँ पनि जहिले पनि सोद्धाखेरि यसरी मल्टिपल चोइसमा यो अनुसारै सोधिने हो। कलेजमा नि हुन्छ हो। अब यो एउटा कुरा सम्झिनु, त्यही भएर 271वटा शाखा, 22वटा एक्सटेन्सन काउन्टर, 10वटा। अब अर्को तालिम केन्द्रहरूको पनि छ यसमा, अब यहाँ दिएको छैन भने परेन त्यो खासै लेख्न है। अब यसमा हाम्रो अरू बिजनेस मोडलहरू यिनीहरू पनि खासै आवश्यक छैन यसमा। यो चाहिँ यसको कति, अब यसको एनुअल रिपोर्टहरूमा चाहिँ अब यो वार्षिक प्रतिवेदन अनुसार भनिन्छ कहिले काहीँ होइन। वार्षिक प्रतिवेदन अनुसार भनौँ भने चाहिँ यही पढ्दा हुन्छ। हेर्नु बिजनेस मोडलमा यो पनि इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट के के छ हेर्नु, यहीँबाटै सम्झिँदा हुन्छ। इक्विटी सेयर कति छ? 13 अर्ब 45 करोड। इक्विटी सेयर कति छ? 13 अर्ब 45 करोड। प्रिफरेन्स सेयर कति छ? 5 अर्ब 43 करोड। टिपिराख्नु है। एटिएम 120 जस्तो लाग्छ, म देखाइदिन्छु अहिले, हेरौँ ल अहिले एकछिनमा पख्नु है, त्यहाँ नदिएको मात्रै हो। एटिएम भेटिन्छ, यहाँ दिएकै छ, 120 जस्तो लाग्छ मलाई, यहाँ छ, पख्नु है त। ल अब यो ऋणपत्र भनेको कति छ? ऋणपत्रहरू जारी भएको 20 अर्ब 48 करोड। ऋणपत्र जारी भएको 20 अर्ब 48 करोड। अनि अब अर्को चाहिँ हाम्रो सञ्चित आम्दानी, यो ठिकै छ, यो नपढे नै हुन्छ। यो डिपोजिट एन्ड एडभान्स भनेर दिएको छ, 243 अर्ब दिएको छ। यो पनि त्यसरी हेर्नु, यो त लोन, यो दुईटा पढ्नु पर्दैन यसरी। डिपोजिट अलग्गै पढ्नुपर्छ, कर्जा अलग्गै पढ्नुपर्छ, लोन अलग्गै पढ्नुपर्छ। कर्मचारीहरूमा यसमा दिइएको छ अब यसरी, अब यो पनि खासै इम्पोर्टेन्ट छैन, कर्मचारी कति सङ्ख्या भनेर सोध्दैन यसमा। यहाँ छ ल, 271वटा शाखा, 22वटा एक्सटेन्सन काउन्टर, 120वटा एटिएम। एनुअल रिपोर्टमा जे छ त्यही पढिदिँदा हुन्छ है। तपाईँको किन भन्दा खुल्ला प्रतिस्पर्धा हो यो, आन्तरिकमा बढेको छ यस पछाडि, र बढेको भए तापनि एनुअल रिपोर्टबाटै सोधिन्छ। अहिले 128 भए पनि पछिल्लो टाइममा एउटा फेरि बढेको भनिन्छ होइन। 128 वा 129 भए तापनि तपाईँले लेख्दाखेरि 120 लेख्दा हुन्छ मल्टिपल चोइसमा आउँदाखेरि। क्वेसन सोद्धाखेरि यसरी नै सोधिन्छ है। अब अरू पार्टमा हाम्रो भन्नुपर्दाखेरि अब यसमा अब रिटर्न अन इक्विटी यी कुराहरू खासै इम्पोर्टेन्ट छैनन् यो है, यिनीहरू खासै त्यो हिसाबले सोधिँदैन। होइन, सेकेन्ड पेपरमा त लेख्न पाइहाल्यो, मैले प्रि टेस्टको कुरा गरेको है। प्रि टेस्टमा तपाईँलाई अप्सनै दिँदैन त्यसरी। त्यो पनि प्रि टेस्टमा एटिएमका कुराहरू नसोध्न पनि सक्छ है, यसै पनि सोधिराख्दाखेरि भिजन मिजनका कुराहरू अलिक बढी सोधिने हो है, च्याप्टर वाइज सोध्दै गर्दाखेरि। अब एडिबिएलले युज गर्ने सफ्टवेयर, एडिबिएल सफ्टवेयर भनेको कुन हो भनेर भन्यो भने टेमिनस T24। सुरुवाती चरणमा कति थियो क्यापिटल भन्दाखेरि 1 करोडबाट सुरु भएको हो। सुरुवाती चरणमा 1 करोड थियो स्थापना कालमा। मैले 129वटा लेटेस्ट दिएँ, यो 129वटा दिएको मैले चाहिँ हाम्रो बजेट किताबबाट दिएको हो। 129 अहिलेको पनि लेटेस्ट नै त्यही हो, तर अब तपाईँहरूलाई सोद्धाखेरि एनुअल रिपोर्टको आधारमा सोध्छ के, मैले त लेटेस्टै दिएको डाटा है। यो यस्तो हो, जस्तो समग्र चुक्ता पुँजीको रूपमा हामीले हेर्दै गर्नु पर्दाखेरि 25 अर्ब नै हो, 16 त्यो, तर अधिकृत पुँजी हो त्यो है, अधिकृत पुँजी हो। That is called यो तपाईँको अधिकृत पुँजी। यहाँ हेर्नु ल, क्यापिटल एन्ड ओनरसिप स्ट्रक्चर यहीँ छ। क्यापिटल ओनरसिप स्ट्रक्चर चाहिँ हाम्रो ब्याङ्कको कति छ अधिकृत पुँजी भन्दाखेरि 25 अर्ब छ। यो अधिकृत पुँजी 25 अर्ब, अरू चाहिँ यहीँबाट पढ्नु हो। ल ठिक छ, अब त्यो एउटा कुरा भयो यसमा है।
ल अब ठिक छ, म अलि फास्टै गराउने हो। अब यति भइसकेपछि मेजर पार्टहरू हामी सरस्वती हेरौँ अनि अरू अरू टपिकमा जाउँ। एक्जिस्टिङ ओएसमा हामी हेरौँ। अब एक्जिस्टिङ अर्गनाइजेसनल स्ट्रक्चरमा यदि तपाईँहरूले हेर्नुभयो भने अर्गनाइजेसनल स्ट्रक्चरमा विभागहरू भन्ने हिसाबले अब त्यसरी नर्मली दिइँदैन, कतिवटा विभाग छन् के छन् भनेर त्यो हिसाबले दिँदैन। त्यही पनि ओएस हामीले हेरिराख्दाखेरि ओएस अलिकति यहाँ क्लियर आएन, पर्खनु है। ओएस हाम्रो एनुअल रिपोर्टमा पनि छ। म एकछिन कमेन्ट हेर्दिनँ है, अलि अलि छिट्टै जानुपर्ने छ। हजुर तलै छ कि क्या हो, अझ माथि छ कि क्या हो? ठिकै छ, पेजमा हेरौँला अहिले। अब ल यहाँ हेरौँ है त, दुईटा पेजमा गएर दिएको छ। अब यसमा हाम्रो भन्नुपर्दाखेरि यहाँ हामीलाई सोध्ने एक्जाममा सोध्ने भनेको चाहिँ अब त्यही पनि तपाईँलाई सोध्दै गर्दाखेरि यो सञ्चालक समिति अन्तर्गत कतिवटा समिति छ भनेर सोध्दा चारवटा समिति छ है। अब अर्को टिपिराख्नु, यसमा हरेक ब्याङ्कमा त्यही नै हुन्छ। सञ्चालक समिति अन्तर्गतका समिति, सञ्चालक समिति अन्तर्गतका समिति भनेर भन्नुपर्दाखेरि चारवटा समिति छन्। कुन कुन छन् भन्दाखेरि अब हाम्रो एउटा भयो एएमएलसिएफटी समिति, एएमएलसिएफटी कमिटी, अर्को भयो रिस्क म्यानेजमेन्ट कमिटी, जोखिम व्यवस्थापन समिति है, जोखिम व्यवस्थापन समिति, अर्को छ लेखा परीक्षण समिति जसलाई हामी अडिट कमिटी भन्छौँ, र चौथो भनेको चाहिँ हाम्रो जनशक्ति सेवा सुविधा समिति, सिम्पली एचआर कमिटी भन्दा हुन्छ। चारवटा समिति भयो है, कर्मचारी सेवा सुविधा समिति भन्ने छ, चारवटा समिति सञ्चालक समिति अन्तर्गतमा चारवटा समिति छन्। अब त्यही अनुसारले एएमएलसिएफटी समितिले कुन विभागले हेर्छ भन्दाखेरि यसले हेर्ने विभाग भनेको कम्प्लायन्स विभाग हो, कम्प्लायन्स डिपार्टमेन्ट। यसले हेर्ने भनेको कहिलेकाहीँ यो पनि सोधिन्छ। रिस्क म्यानेजमेन्ट कमिटीले हेर्ने डिपार्टमेन्ट भनेको रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट हो, त्यही हिसाबले सम्झिँदा हुन्छ। अडिट कमिटीले हेर्ने भनेकै simple audit, internal audit department हो। र चौथो एचआर कमिटीले हेर्ने भनेको चाहिँ यसले हेर्दैन, कुनै पनि डाइरेक्ट डिपार्टमेन्टल डाइरेक्टली यसले हेर्दैन। किन भन्दाखेरि सिधै डिपार्टमेन्टलाई हेर्न थाल्यो भने सिइओको अधिकार भनेको कर्मचारीहरूको परिचालन हो, त्यसमा सञ्चालक समितिले दखल दिन मिल्दैन। यसले गर्छ त्यो काम के भन्दाखेरि यसले गर्ने काम कहिलेकाहीँ सोधिहाल्न सक्छ। एचआर कमिटीले गर्ने भनेकै कर्मचारी सेवा विनियमावली हो, यो सम्बन्धी काम गर्ने जिम्मा कसको हो? एचआर कमिटीको हो, कर्मचारी सेवा विनियमावली। ल अब अहिले कर्मचारी सेवा विनियमावलीमा भ्याइयो भने त्यसमा पनि पुगौँला अहिले एकछिनमा, एउटा दुईवटा प्रश्न त्यसका पनि इम्पोर्टेन्ट छन्। अब यो भयो यसमा हाम्रो ब्याङ्कको चाहिँ यसमा भिजन मिसन अब्जेक्टिभ र एक्जिस्टिङ ओएसमा कहिलेकाहीँ सोधिराख्दाखेरि अब कस्तो किसिमको ओएस हो ब्याङ्कको भन्न सक्छ। अब नर्मली अलिक बढी मिल्ने भनेको टल अर्गनाइजेसनल स्ट्रक्चर अलिक बढी मिल्छ यसमा, किन भन्दाखेरि अब माथि एउटा टाउको छ अनि हाँगा बिगा धेरै छन् भन्ने हिसाबले टल ओएस भन्न पनि मिल्छ। तर हुन त धेरैवटा यसमा विभागीय अब मिक्स्ड आएर दियो भने मिक्स्ड पनि दिँदा हुन्छ है। मिक्स्ड पनि किन हो भने अब यसमा हाम्रो भन्नुपर्दाखेरि एउटा टल जस्तो देखिन्छ पनि, अब यसमा विभिन्न कमिटी स्ट्रक्चर पनि छ, कतिपय ठाउँमा कमिटीको हिसाबले पनि काम हुन्छ, कमिटी गठन गरेर पनि काम हुन्छ, डिपार्टमेन्टल कोअर्डिनेसन पनि छ है, डिपार्टमेन्टल पनि डिपार्टमेन्टल अर्गनाइजेसनको हिसाबले पनि छ यसमा। अनि डिसेन्ट्रलाइजेसन पनि छ। त्यो हुँदाखेरि यसमा हेरिराख्दाखेरि चाहिँ हाम्रो यो मिक्स्ड ओएसको स्ट्रक्चर पनि देखिन्छ है। म्याट्रिक्स पनि नमिल्ने होइन, म्याट्रिक्स मिल्छ, तर अब यसमा विशेष गरी तपाईँले अब प्र्याक्टिकली लेख्दाखेरि व्याख्या जसरी नै गर्न पाइयो, म्याट्रिक्स ओएस छ भने भन्न पाइयो, टल ओएस छ भन्न नि पाइयो, मिक्स भन्न नि पाइयो होइन। तर मल्टिपल चोइसमा नर्मल्ली भनिराख्दाखेरि यो एक त नर्मल्ली यो स्ट्रक्चर छ भनेर लेखा छैन ब्याङ्कले कहीँ पनि है। यो मल्टिपल चोइसमा आइहाल्यो भने मिक्स्डमै टिक लाउँदाखेरि ठिक हुन्छ, तर प्रश्न यो नसोध्ला पनि है, सोधिहाल्यो भने मिक्स्ड भनेर लाउँदाखेरि ठिक हुन्छ है। अब पिरामिड स्ट्रक्चर पनि भन्छन् कतिले होइन। अब पिरामिड स्ट्रक्चर भनेको चाहिँ तपाईँको त्यही हो, टल स्ट्रक्चरलाई नै पिरामिड स्ट्रक्चर भन्ने हो, भन्न मिल्छ त्यो पनि। ल यो एउटा ओएसको पाटो यति हो। अब यसमा अरू भन्नु पर्दाखेरि अब यसमा डिपार्टमेन्टको तपाईँले गनेरै थाहा हुन्छ, डिपार्टमेन्ट कतिवटा छन् ल गनिहाल्नु भयो भने एउटा दुईवटा तिनवटा यो इन्डिपेन्डेन्ट डिपार्टमेन्ट हुन्, यिनीहरू सिधै सञ्चालक समिति अन्तर्गतका समिति अन्तर्गतले तिनवटा स्वतन्त्र विभाग हुन् यिनीहरू है। स्वतन्त्र विभाग कतिवटा छन् भन्यो भने स्वतन्त्र विभाग भनेको यिनीहरू भनेको चाहिँ तिनवटा छन्, किनभने यो डाइरेक्टली म्यानेजमेन्टको अन्तर्गतमा सिधै पर्दैन, यसले म्यानेजमेन्टलाई रिपोर्ट मात्र गर्छ। यो डटेड लाइन भनेको के हो भन्ने क्वेसन सोध्छ, डटेड लाइन इन ओएस, यो टिपिराख्ने एउटा अहिले सम्झेको बेला भनिदिइहाल्छु। अर्गनाइजेसनल स्ट्रक्चरमा डटेड लाइनको अर्थ के हुन्छ? जानकारी दिनुपर्ने दायित्व, यति सम्झिँदा भयो है। यसले यो पुरै उप्रति जिम्मेवार हुने होइन, जानकारी दिनुपर्ने दायित्व हुन्छ यसमा, त्यति हो। रिपोर्टिङ गर्ने मात्र हो यसमा, तर जिम्मेवार चाहिँ उसले अराएको काम यसले गर्ने होइन, जानकारी दिनुपर्ने दायित्व हो है। यसमा के हो भन्दाखेरि रिपोर्टिङ रेस्पोन्सिबिलिटी मात्र हुन्छ। ल अब हामीले यसमा हेर्दा रिपोर्टिङ रेस्पोन्सिबिलिटी मात्र हुन्छ यसमा, यो डटेड लाइनको अर्थ त्यो हुन्छ है। अब यसमा हामीले हेर्ने हो भने तिनवटा चाहिँ स्वतन्त्र विभाग छन्। अब अरू यो तिनवटा त गनिहाल्नु भयो, 3, अब यो 3 भयो प्लस अब गरौँ 4 5 6 7 8 9 10। अब यता छ 11 12 13 यो 14 होइन, विभाग होइन, यो 13 भयो, 14 15 16 17 18। यहाँ सबै यति गणेर यहाँ दिएको छैन है। हुन त यो यसरी गणेर सोध्दैन, राष्ट्र ब्याङ्कहरूमा चाहिँ गणेरै सोध्छ है। म त सबै भनिदिइहाल्छु, अरू पाटोमा भनिदिन्छु यसको। यहाँ ट्रेनिङ इन्स्टिच्युट छ, अब प्रदेश कार्यालयहरू चाहिँ सोध्छ 10वटा, अघि तपाईँले भनिहाल्यो। 271वटा शाखा, त्यो चाहिँ इम्पोर्टेन्ट हो धेरै है। अब सिटिआईलाई पनि राख्दाखेरि 19 त पुगिहाल्छ। ल ओएसको पाटोमा यति नै बुझ्दाखेरि हुन्छ यसमा। अब यसमा कुन विभाग के छ भन्ने हिसाबले सोधिँदैन यसमा है। यो अब त्यही पनि यसमा हाम्रो अरू हेर्नु पर्दाखेरि ओएसबाट आउन सक्ने प्रश्नहरू लगभग यति नै हुन्। अब करेन्ट स्ट्याटसमा हामी जाउँ। करेन्ट स्ट्याटसको अर्थ के हो भन्दाखेरि 3 महिना अगाडिको डाटा, 3 महिना अघिको डाटा। अघि चाहिँ हाम्रो एनुअल रिपोर्टको पनि सोध्न सक्ने भयो होइन। अब अहिले डेभलपमेन्टको कुरामा भन्नुपर्दाखेरि अब 3 महिना अघिको डाटा पनि हामीले हेर्नुपर्छ। यसको लागि हेर्ने भनेको के हो त, क्वार्टरली रिपोर्ट हेर्ने हो। तपाईँले जुन अघि सोधिरहनु भएको छ यो डिपोजिटको बारेमा, लोनको बारेमा, फटाफट यसलाई सकिहालौँ सुरुमै ल। यसलाई चाहिँ अब यो कहाँबाट हेर्ने सर भन्दाखेरि यो हेर्ने भनेको त्यही होम पेजमा जाने। होम पेजमा गएपछि तपाईँहरूले देख्नुहुन्छ एउटा रिपोर्ट देख्नुहुन्छ, फाइनेन्स क्वार्टरली रिपोर्ट, यही क्वार्टरली रिपोर्ट हेर्दाखेरि हुन्छ है। क्वार्टरली रिपोर्ट तपाईँले चैतकै हेर्नुभयो भने देखिहाल्नुहुन्छ। चैतको रिपोर्टमा क्वार्टरली रिपोर्ट चाहिँ चैतको हेर्दा हुन्छ। यहाँ सबै तपाईँले सोधेका सबै कुराहरू छन् यहाँ सुरुदेखि नै, जब यो तुरन्तै बुझिहालिन्छ यो। ल, डाटा चैत्र एन्डकै सोध्छ, किन भन्दाखेरि 3 महिना भयो, वैशाख जेठ असार 3 महिना नागो नि त, चैत्रकै सोध्छ सोद्धाखेरि। अब यसमा हामीले त्यही पनि अब सेफ्टीको लागि पुसको पनि हेरिराख्नु होला है, त्यसमा पनि आउँला। अहिले सेफ्टीको लागि चाहिँ अब हामीले हेर्नुपर्ने भनेको यो डाटा हाम्रो ब्याङ्कको मात्र हेर्नुपर्छ, यसको हेर्नु पर्दैन। मेन हामीले यसमा सोध्ने भनेकै कति हो भन्दाखेरि यो एउटा लोन सोध्ने हो, 207 अर्ब हो, 207 अर्ब हो लोन। अनि त्यस पछाडि हाम्रो अब समग्र सम्पत्ति टोटल एसेट्स 335 अर्ब हो है, टोटल एसेट्स 335 अर्ब हो। अनि त्यस पछाडि हाम्रो यो लायबिलिटी साइडमा हामीले हेर्दै जाने हो भने डिपोजिट फ्रम कस्टमर अब यसमा 254 अर्ब छ। अनि त्यस पछाडि अब डेप्ट सेक्युरिटिज भनेको ऋण पत्रहरू, यो ऋण पत्रहरू कति छन् भन्दाखेरि ऋण पत्रहरू चाहिँ हाम्रो 20 अर्ब, 20 अर्ब है। अब इक्विटी पनि अघि भनिहालेँ, इक्विटी अब अहिले बढेको, लेटेस्ट इक्विटीमा चाहिँ यो डिभिडेन्ड बाँडेपछि अलिकति बढेको। अघि तपाईँले 13.45 भनेर पढ्नु भएको थियो, यहाँ 13.85 छ इक्विटी सेयर छ। 5 अर्ब 43 करोड के छ यो हाम्रो प्रिफरेन्स सेयर छ। अनि त्यस पछाडि अब अर्को यो दुईटा चाहिँ इम्पोर्टेन्टै छ है, इम्पोर्टेन्ट हो यो, यिनीहरू सोध्न सक्छ। इक्विटी ठिकै इम्पोर्टेन्ट हो, इक्विटी कहिलेकाहीँ इक्विटी पनि सोध्छ, 36 अर्ब जति छ। यति यो 4-5वटा डाटा मात्र सम्झिँदाखेरि हुन्छ। एसेट्स भनेको 335 अर्ब हो टोटलमा, एसेट्स र लायबिलिटी बराबर हुन्छ नि त। Assets is equal to liability plus equity. Liability plus equity कति छ? त्यति नै छ। 204 अर्ब भनेको पुसको हो। अब यहाँ हेर्नु है त, यो पुसको डाटा हेर्नु है, पुसको डाटामा हुँदाखेरि 204 अर्ब छ लोन, ठिक छ। त्यतिखेर किताब निकाल्दाखेरि चैतको डाटा आएको थिएन, त्यही भएर वैशाख 7 गते मात्रै आएको हो यो रिपोर्ट। तपाईँको किताब छापिन जाँदाखेरि त्योभन्दा अगाडि नै गइसकेको हो, त्यही भएर यसमा 204 अर्ब भएको हो, ठिक छ। डाटा त चेन्ज हुन सकिहाल्छ नि त, नयाँ डाटा आउन सक्छ नि त। ल अब यहाँ हेर्नु, ग्रुपले के जनाउँछ, राम्रो क्वेसन। ल ग्रुपले के जनाउँछ भन्दाखेरि ग्रुप भनेको चाहिँ के हो त? ल राम्रो क्वेसन सोध्नु, यहाँ हेर्नु है त। वित्तीय विवरणमा ग्रुप अन्तर्गत के के पर्दछन् भन्दाखेरि मुख्य कम्पनी, सहायक कम्पनी, संयुक्त लगानी। अब त यति दुईटा मात्र पनि सोधिन्छ कहिलेकाहीँ। मुख्य कम्पनी र सहायक कम्पनीको समग्र योग भन्छ है। मुख्य कम्पनी सहायक कम्पनीको समग्र योग भन्छ। Total of financials parent company, subsidiary company. Subsidiary company भनेको जहाँ चाहिँ उसको 51% भन्दा बढी लगानी छ है, 51% भन्दा बढी लगानी छ, त्यो सहायक कम्पनी हो। अनि त्यस्तै गरी एन्ड जोइन्ट भेन्चर। अब यो कृषि विकास ब्याङ्कको कुरा गर्ने हो भने कृषि विकास ब्याङ्कमा कुन छ त, मुख्य कम्पनीमा के के पर्छ भन्दाखेरि कृषि विकास ब्याङ्कमा अब यसमा हेर्ने हो भने एडिबिएल भयो, प्लस अर्को छ कोष व्यवस्थापन कम्पनी, फन्ड म्यानेजमेन्ट कम्पनी भन्ने छ अर्को। अब हुन त अर्को गोबर ग्यास कम्पनी जिरो छ यो, त्यही पनि लेखिराख्न मिल्छ। गोबर ग्यास कम्पनी हुन त यसको केही पनि डाटा छैन। यो तिनवटा संस्थाको चाहिँ योग हो है ग्रुप भनेको। कोष व्यवस्थापन कम्पनी कृषि विकास ब्याङ्ककै सब्सिडारीको नै जोडेको हुन्छ ग्रुपमा। ग्रुपमा सब्सिडारी कम्पनी पनि जोडेको हुन्छ। त्यही भएर यसमा हाम्रो यो कहिलेकाहीँ सोद्धाखेरि ग्रुपको अर्थ के हो भनेर सोधिहाल्यो भने चाहिँ सहायक कम्पनी पनि जोडिएको भनेर लेख्दाखेरि हुन्छ है। अब यो पुसको डाटा थियो अघि, पुसको डाटा पनि सरसर्ती एकचोटि चाहिँ हेरिदिनु होला है। पुसको डाटा पनि याद गर्नु। पुसको डाटामा मेन चाहिँ तपाईँले यही अघि भनेकै टोटल एसेट्स याद गर्नु, लोन्स एन्ड एडभान्सेस याद गर्नु, डिपोजिट पनि याद गर्नु पुसको। अनि त्यस पछाडि अब हाम्रो यतापट्टि इक्विटी त केही पनि चेन्ज भएको छैन, सेम त्यही हो। इक्विटीमा टोटल इक्विटी चाहिँ चेन्ज भएको होला होइन, सेयर क्यापिटलहरू त त्यही नै हो। ल अब ठिक छ, यति भइसकेपछि अब अरू कृषि विकास ब्याङ्कको रिलेटेड पढाइदिनु भन्न चाहिँ सुरुमा मैले त्यो पढाइदिनु पऱ्यो नि त पहिला त है नि, नत्र पछि फेरि तपाईँहरूले होइन यो पढाएन भन्नुहुन्छ है। रोल एन्ड कन्ट्रिब्युसन हेरिराखौँ। अब कृषि विकास ब्याङ्कको देशको अर्थतन्त्रमा योगदान भन्नेमा अब यहाँ पनि केही कुरा छ। रोल एन्ड कन्ट्रिब्युसनमा यहाँबाट के के मेन मेन क्वेसनहरू के के छन् त्यो सुरुमा हेरौँ, अनि त्यस पछाडि अरू महत्त्वपूर्ण पाटोहरूमा भन्दै जान्छु, तपाईँ सुन्दै जानु, टिप्दै जानु। अब यो 2024 को घटना सबैलाई थाहा छँदैछ, 2032 को घटना सोध्ने हो होइन। स्मल फार्मर्स डेभलपमेन्ट प्रोग्राम भन्ने साना किसान विकास कार्यक्रम सुरुवात गरेको हो। ए अघि एउटा कुरा हेर्नु, एडिबिएलमा यो इम्पोर्टेन्ट क्वेसन छ है। एडिबिएलमा तहगत संरचना कतिसम्म छ भनेर भन्न सक्छ है। 11 है त। 11मा के के हो म भनिदिइराख्छु। 1 नम्बरमा सिइओ भयो, 2 नम्बरमा ए तह 11 हो डिजी यो उपमहाप्रबन्धकको, 3 नम्बरमा 10 भयो, अनि 9 8 7 6 5 4 अनि सहयोगी कर्मचारी।
ए 10, यहाँ 10 भन्नुपर्छ, कहाँ 11 भनेको है, 10 टोटलमा है त। टोटलमा 10वटा चाहिँ संरचना छ। तहको हिसाबमा कतिवटा छ भन्ने कुरा। ए पख्नु पख्नु, मेजर फाइन्डिङ छ भने चाहिँ इन्डिकेटरमा भनिदिन्छु। तपाईँहरूको कमेन्ट साह्रै धेरै आएको छ क्या, त्यही भएर हो। एकछिन धेरै घुमाउने काम नगरौँ न। ल यहाँ हेर्नु, फाइनेन्सियल इन्डिकेटरमा अरू पनि इम्पोर्टेन्ट छ है। चैत्र मसान्तको पनि महत्त्वपूर्ण छ। चैत्र मसान्तको महत्त्वपूर्ण भनेको अब एउटा वितरण योग्य नाफा, अब यसले कहिलेकाहीँ इस्यु उठाउने गरेको छ, त्यही भएर यो पनि प्रश्न सोध्न सक्छ। वितरण योग्यमा नाफा कति छ? 12.25 प्रति सेयर। कहिलेको? चैतको, टिपिराख्नु है। वितरण योग्य नाफा चैत्रको 12.25 प्रति सेयर, प्रति सेयर 12.25। अर्को पनि टिप्नु एउटा, प्रति सेयर आम्दानी, प्रति सेयर आम्दानी 18.33, पख्नु एकछिन है त, सरी 15.40, 15.40 प्रति सेयर आम्दानी 15.40, अर्निङ पर सेयर 15.40 टिपिराख्नु भएको छ है। Distributable profit per share 12.25, EPS 15.40। आउँदैछ आउँदैछ एनपिएल। अब एनपिएलको कुरा हेर्नु यहाँ, क्यापिटल एडिक्वेसी रेसियो 13.12%, अनि त्यस्तै गरी अब अर्को भनेको एनपिएल रेसियो 4.98% है। Cost of fund 4.15%, CD ratio 76.33%, base rate हो यो 6.09, इन्ट्रेस्ट रेट स्प्रेड ब्याजदर अन्तर। यति हेर्दा हुन्छ है, अरू हेर्न आवश्यक छैन। अब यो रिटर्न अन इक्विटी हो यिनीहरू चाहिँ, तर सोध्ने भनेको यहीँबाटै सोध्ने हो। विशेष गरी महत्त्वपूर्ण यो इम्पोर्टेन्ट छ अनि अर्को यो इम्पोर्टेन्ट छ। धेरै सोध्ने चाहिँ यो दुईटाबाट हो। कहिलेकाहीँ यो पनि बेस रेट पनि सोध्छ। यो तिनवटा सम्झिँदा हुन्छ यसमा। इन्डिकेटर्समा 13.12% हो क्यापिटल एडिक्वेसी रेसियो, पुँजीको अनुपात, निष्क्रिय कर्जा 4.98% हो। अर्को चाहिँ हाम्रो बेस रेट चाहिँ, बेस रेट भनेको के हो भनेर सोध्दै हुनुहुन्छ, अहिलेसम्म थाहा छैन है, किन त्यसरी थाहा नभएको त? बेस रेट भनेको के हो भन्नु त बेस रेटको कहिले फर्मुला सोध्छ, इम्पोर्टेन्ट क्वेसन हो यो पनि, टिपिराख्नु। बेस रेटमा के के पर्दछन्? चारवटा कुरा पर्दछन्। अनिसा ढकालजीले हात उठाएको उठायो भने चाहिँ कति बिचरा गलिसक्यो होला हो, हात राख्नु सक्यो, थाक्नुभयो। बेस रेटमा के के पर्छ भन्दाखेरि चारवटा चिज पर्छ। कस्ट अफ फन्ड एउटा पर्छ, कोषको लागत पर्छ, प्लस कस्ट अफ सिआरआर पर्छ, प्लस कस्ट अफ एसएलआर पर्छ, यो फर्मुलै सोधिन्छ कहिलेकाहीँ, प्लस अपरेटिङ कस्ट पर्छ, सञ्चालन लागत। नेपालीमा भन्नुपर्दाखेरि कोषको लागत प्लस सिआरआरको लागत भनेको अनिवार्य नगद अनुपातको लागत भन्छ त्यसलाई, सिआरआरको लागत भयो। तेस्रो भनेको एसएलआरको लागत, अर्को सञ्चालन लागत। यो चारवटाको योगफललाई हामी के भन्छौँ? Base rate. अब यो ब्याजदर कसरी निर्धारण हुन्छ? यहीँबाट सोद्धाखेरि कहिलेकाहीँ सोधिहाल्छ, कर्जाको ब्याजदर भनेको के हो भन्ने भनिदिन्छ है। कर्जाको ब्याजदर भनेको कसरी हुन्छ भन्छ। कर्जाको ब्याजदर भनेको base rate plus premium rate.
आधार दरमा प्रिमियम दर थपिने, त्यसलाई त्यहाँबाट के आउँछ भन्दाखेरि कर्जाको ब्याजदर आउँछ है। आधार दरमा प्रिमियम दर थपिएपछि कर्जाको ब्याजदर आउँछ। यहीँबाट सोध्ने हो, सोद्धाखेरि तपाईँलाई ल यति आउँछ। अहिले मल्टिपल चोइस मात्रै भन्नुभएको छ, त्यही भएर हो। मैले सबैको एन्सर दिन सक्छु, नदिन नसक्ने होइन कि, तर दिन थाल्यो भने फेरि मल्टिपल चोइस भ्याउँदैन। अब भोलि पर्सि पनि तपाईँहरूले राखिदिने भन्नुहुन्छ भने राखिदिउँला, अनि त्यो बेलामा सोध्नु न, म सबै एन्सर दिन्छु। है त। अब रोल एन्ड कन्ट्रिब्युसनमा हामी फेरि जाउँ। कृषि विकास ब्याङ्कको यो रोल र कन्ट्रिब्युसन अघि हामी हेर्दैछौँ, यहीँबाट पनि हेर्न मिल्छ। सहायक कम्पनी कृषि विकास सङ्घ के के रहेछ यहीँ आइहाल्यो, हेर्नु है। गोबर अघि पनि भनेको थियो, कोष व्यवस्थापन कम्पनी र गोबर ग्यास कम्पनी भन्ने थियो यसमा। अरू यिनीहरू तलको याद गर्न बाँकी आवश्यक छैन। एउटा हिस्टोरिकल माइलस्टोन भन्ने थियो, कति पेजमा थियो त्यो? यो सर्ट एन्ड यो त सबै यो उसको लागि हो, प्रिटेस्टको, यो के अरे सेकेन्ड पेपरको लागि हो। यो यसो थ्योरिटिकल पार्टहरू काम लाग्छ तपाईँलाई यहाँ पनि। अघिल्लो आर्थिक वर्षको थियो यो। अब यो पनि प्रि यो सेकेन्ड पेपरको लागि इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ है। सेकेन्ड पेपरको लागि यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। अब अहिले त म अहिले अब प्रिटेस्ट मात्रै हेर्नु भन्नुभएको छ, तर यो सेकेन्ड पेपरको लागि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, स्क्रिनसटै लिएर राखे हुन्छ यसको। सरले भन्थ्यो भन्नुहुन्छ पछि तपाईँ। यसैलाई मिलाएर लेख्दाखेरि हुन्छ, यो चार्ट बनाउनै पर्दैन, यहीँ सर तपाईँले हेर्नु भने लेख्न जानिहाल्नुहुन्छ यो है। यो क्वेसन पक्का आउने होला, टिपेर राख्नु। यो कृषि विकास ब्याङ्कको चाहिँ भूमिका के छ कृषिको अगुवा ब्याङ्कमा भन्नेमा अरू कुनै क्लासहरू पछि आइहाल्छ। सेकेन्ड यो अहिले प्रिटेस्टको मात्रै हेर्नु भन्नुभएको छ, पछि पालो आइहाल्छ, त्यतिखेर पनि डिस्कस गरौँला, त्यतिखेर यादै गरौँला म सजिलो तरिकाले, चिन्ता लिनु पर्दैन त्यसको। अब अहिले चाहिँ हामी के हेरौँ भन्दाखेरि यो कृषि विकास ब्याङ्कको हिस्टोरिकल माइल स्टोन एकदम राम्रो गरिदिएको छ, यहाँ एनुअल रिपोर्टमा एकदम राम्रो गरिदिएको छ। समय धेरै लाग्यो त हौ, अब चाहिँ आउनु थाल्यो। पेज नम्बर 113 भएको छ है, यहीँ हेरौँ सुरु। ए 30 पेजमा रहेछ नि त हो। ल यहाँ हेर्नु, कृषि विकासमा दुई पेजमा दिएको छ यसरी मिलाएर। यहाँ तपाईँले हेर्नुभयो भने अब यसमा इङ्ग्लिस डेट दिएको दिन चाहिँ है, इङ्ग्लिस डेट दिएको हो, तर म तपाईँलाई नेपाली डेटै भनिदिन्छु, यसमा चिन्ता नगर्नु। मलाई एकैछिन टाइम दिनु है। मसँग यस्तै यो अफिसर लेभलको किताब चाहिँ मसँग छ, एसिस्टेन्ट नभए पनि आफूले लेखेको, म त्यहाँबाट अनि त्यसमा त्यो सबै मिलाएर लेखेको छु, नेपाली डेट पनि लेखेको छ। म तपाईँलाई ट्याक्कमा लेखाइदिइहाल्छु, एकै मिनट है, सबै मलाई नि याद हुँदैन नि त। 1086।
ल ठिक छ, अब हेरिराखौँ है त। अब कृषि विकास ब्याङ्कको यहाँ सोधिराख्दाखेरि ल अब यहाँ बुझ्नुहुन्छ, नोटको 79वटा हो नेपालभरि। ल पख्नुहोस् है त। अब यहाँ मैले बुझाउन खोजेको चाहिँ जस्तो अब यसमा यो कृषि विकास ब्याङ्कको स्थापना के हो भन्दाखेरि यो 1968मा भनौँ भने यो भनेको 2024 सालको कुरा गरेको है, यसले 2024 सालको कुरा गरेको हो। अनि त्यस पछाडि अब यसमा हाम्रो 1970को दशकमा भनेको यसले होइन। अब यो 2032मा यो कसरी कसरी विकास हुँदै गयो भन्ने कुरा है। यो 2041मा कम्प्युटराइज, 2041मा के ल्याएको हो? कम्प्युटराइज ब्याङ्किङ, कृषि विकास ब्याङ्कले ल्याएको कम्प्युटराइज ब्याङ्किङ ल्याएको हो है, कम्प्युटराइज ब्याङ्किङ ल्याएको हो। अब यो 2046 सालमा, 2046 सालमा साना किसान सहकारी, 2046 सालमा साना किसान सहकारी, साना किसान सहकारी के गरेको, सहकारीको विकास गरेको हो। 2046मा साना किसान सहकारीको विकास गरेको हो। मेजर मेजर डेट मात्रै यहाँ हेर्नु। 2058मा कृषि विकास ब्याङ्कको पनि समेत योगदानमा चाहिँ यो साना किसान लघुवित्तको स्थापना, यो डेटहरू सोध्छ के सोद्धाखेरि मल्टिपल चोइसमा। साना किसान लघुवित्तको स्थापना जे जे इम्पोर्टेन्ट छ म यहाँ सबै लेखाइदिइरहेको छु। अनि त्यस पछाडि अर्को महत्त्वपूर्ण पाटो भनेको हाम्रो यसमा अब यो 2009 भन्ने बित्तिकै यो तपाईँहरूको कहिले हो भन्दाखेरि 2063 सालमा हो। यो 2063 सालमा होइन, 2063 होइन यार, यो 65 हो। फुल डेट त मलाई पनि याद छैन नि त, याद थाहा भए त म भनिदिइहाल्थेँ नि। 65 66मा हो यो। यसमा चाहिँ के हो, सिबिएस लागू भएको T24, अहिलेको मोडर्न T24 कहिले जडान भयो भन्यो भने अब यसको डेट छैन यो है, डेट दिएको छैन, सोधिराख्दाखेरि यही वर्ष सोध्छ है। अब अरू यसमा इम्पोर्टेन्ट छैन। अरू भनेको यो अहिले आएको भनेकै यो 2081 सालमा ल्याएको हो। अहिलेको भिजन कहिलेदेखि जारी भयो भन्यो भने 2000 आर्थिक वर्ष 2081-82देखि यो लागू भएको हो। यो साझा समृद्धिका लागि सबैको रोजाइको ब्याङ्क भन्ने लागू भएको यही हो है। यसमा हाम्रो अब मेजर पाटोमा अब योगदानको कुराहरूमा अब अरू पाटो भन्नुहुन्छ भने योगदानको पाटोमा अब अरू केही कुराहरू छन्। जस्तो अब यसमा कृषि विकास ब्याङ्कले सुरुवातमा ल्याउँदै गर्दाखेरि के गर्यो त ल, यो जस्तो साना किसान सहकारीमा साना किसान सहकारीमा कतिवटा चाहिँ यो ल्याएको थियो भन्दाखेरि एसएफडिपी 255वटा कार्यालयहरू थियो। साना किसान यो विकास कार्यक्रमको 55वटा कार्यालय है, 55वटा कार्यालय थियो, 55वटा कार्यालय थियो। यो पनि अलिकति एउटा डेट हुनसक्छ। 55वटा कार्यालयमा साना किसान विकास कार्यक्रम 55वटा कार्यक्रमको माध्यमबाट गरिएको थियो। यो पनि तपाईँले एउटा हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अर्को महत्त्वपूर्ण डेटहरू म भनिदिइरहेको छु।
57 को आर्टिकलमा छ। तपाईँले यो बारेमा हेर्नको लागि यसरी हेर्नु होला है। यो भनेको कति 652वटा भिलेज, 652वटा यो गाविसमा यो स्थापित भएको थियो। 600वटा 52 गाविसमा यो विस्तार भएको हो। यो 652 गाविसमा यो विस्तार भएको सबभन्दा मेन चाहिँ अर्को थाहा पाउनु पर्ने 652 गाविसमा यो विस्तार भएको थियो। साना किसान विकास कार्यक्रम सोधिहाल्दाखेरि यो सोध्न सक्छ। यो अफिस, यो यसमा अफिसर उनीहरूले त नसोध्ने हो, ठिकै छ। यो चाहिँ इम्पोर्टेन्ट छ, 600वटा 52 गाविस इम्पोर्टेन्ट छ, यो याद गर्नु है। यो याद नगरे पनि हुन्छ। यो विवादित कुराहरू खासै सोधिँदैन पनि यसो पनि है। ल अब ब्रान्च नेटवर्कको कुरा भनिहाल्यो। अब हामी जाउँ कर्मचारी सेवा विनियमावलीमा जाउँ है। कृषि विकास सङ्घको इम्प्लोइ सर्भिस बाइलज 2062, कर्मचारी सेवा विनियमावली 2062मा हाम्रो अब यसमा अलिकति महत्त्वपूर्ण पाटोमा केही केही कुराहरू छन्, विनियमावलीमा पनि पल्टाएर जाउँला। अहिले मेन कुरा चाहिँ हाम्रो अब यसमा हेर्नु पर्दाखेरि कति वर्षमा यो बढुवा हुने तह कति वर्षमा हो भन्दाखेरि बढुवाको कुरा गर्नुपर्दा 3 वर्ष, 3 पूर्ण आर्थिक वर्ष एउटा मेन है। 3 फुल फिस्कल इयर्स काम गरिसकेपछि मात्र बढुवाको लागि इलिजिबल हुन्छ आन्तरिक कर्मचारी है त। अब तर समावेशी वर्गमा छ भने जस्तो महिला अनि दलितहरू छन् भने त्यस्तो केसमा 2 पूर्ण आर्थिक वर्ष, 2 फुल फिस्कल इयर्स, त्यही ठाउँमा चाहिँ 2 पूर्ण आर्थिक वर्ष हुनुपर्छ। यो मेन अर्को कुरा हो। बाइलज भेटिन भन्नुहुन्छ, बाइलज मजाले छ। यो के हो त? यो what is this? सिलेबसमा छ त, कसरी भेटिँदैन? एडिबिएलको कस्टमर कति छन् भन्नुभयो? 20 लाख। इन्टरनल कम्पिटिसनको लागि एलिजिबल हुने, बढुवाको लागि इन्टरनल कम्पिटिसन दुइटै एउटै कुरा हो। इन्टरनल कम्पिटिसन हाम्रो एउटा त परीक्षा दिएर, अर्को चाहिँ फाइल बढुवाबाट हुने, दुइटै 3 वर्ष हो है। अब म तपाईँलाई केही केही इम्पोर्टेन्ट पार्टहरू यसमा भनिदिन्छु। अब यसको पदपूर्ति समितिमा कतिजना हुन्छन् भन्छ है। अर्को क्वेसन, पदपूर्ति समितिमा कतिजना हुन्छन्? 5 जना। पदपूर्ति समितिमा कतिजना हुन्छन्? 5 जना हुन्छन्। यसको हेड को हुन्छ? वरिष्ठतम उपमहाप्रबन्धक हुन्छ। पदपूर्ति समितिको अध्यक्ष को हुन्छ? सिनियर मोस्ट डिजिएम अथवा सिम्पली सिनियर डिजिएम भन्दा हुन्छ। सिनियर मोस्ट डिजिएम अथवा सिम्पली सिनियर डिभिजन। अनि त्यस पछाडि अब अर्को चाहिँ हाम्रो यो आयोगको प्रतिनिधि, यो भनेको चाहिँ लोकसेवा आयोग है। लोकसेवा आयोगको प्रतिनिधि यो सदस्य हुन्छ। यसमा अर्को पनि एउटा इम्पोर्टेन्ट कुरा छ। यसमा कसले चेन्ज गर्न पाउँछ भन्ने कुरा पनि पहिला सोधेको थियो है त। अनि यसको सचिवालय समिति, यसको सचिवालयमा कसले काम गर्छ? सेक्रेटेरिएट। यो इम्पोर्टेन्ट च्याप्टर हो है, यो चाहिँ very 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 important chapter, यहाँबाट प्रश्न सोधिरहने गरे हुन्छ। सेक्रेटेरिएट अफ रिक्रुटमेन्ट कमिटी, पदपूर्ति समितिको सचिवालय, पदपूर्ति समितिको सचिवालय टिपिराख्नु के हुन्छ? एचआर डिपार्टमेन्ट, जनशक्ति व्यवस्थापन विभाग हुन्छ। अनि अब अर्को पनि सोध्छ हेर्नु है, यो पदपूर्ति समितिको बैठक कतिजना चाहिन्छ भन्दाखेरि 4 जना सदस्य चाहिन्छ। यो रिक्रुटमेन्ट कमिटीको मिटिङमा कतिजना चाहिन्छ सदस्य? रिक्रुटमेन्ट कमिटीको मिटिङमा कतिजना हुनुपर्छ? 4 जना हुनैपर्छ। हिसाबले सोच्दाखेरि टोटल 5 जना हो, 4 जना हुनुपर्छ।
अब यो पदपूर्ति समितिको सदस्य सचिवले पदपूर्ति समितिको सचिवालय प्रमुख हुन्छ है। यो भनेको एचआर डिपार्टमेन्टको हेड, एचआर हेडले चाहिँ के हुन्छ भन्दाखेरि एचआर हेडले नै यसको सचिवालय सदस्य बन्ने हो। यो पनि अर्को इम्पोर्टेन्ट छ। मेम्बर सेक्रेटरी यहाँ हेर्नु है त, यसलाई यो के हो त? पब्लिक सर्भिस कमिसन भयो। यो पब्लिक सर्भिस कमिसनबाट एकजना, पब्लिक सर्भिस कमिसनबाट एकजना कम्तीमा द्वितीय श्रेणी भनेको के हो? यो उपसचिव हो यो है। अन्डर सेक्रेटरी, यसलाई अन्डर सेक्रेटरी भन्छ, अन्डर सेक्रेटरी लेभल भन्छ यसलाई है, उपसचिव स्तर। फर्स्ट क्लास भनेको चाहिँ यो सेक्रेटरी के अरे सचिवालय भनेको सेक्रेटरिएट, जसले चाहिँ सबै अब यो माइनोटिङको कामहरू सबै गर्ने, सबै यो रिपोर्टहरू बनाउने त्यो काम चाहिँ त्यसले गर्छ है। अब एचआर यो अर्को चाहिँ मिनिस्ट्री अफ फाइनेन्स रिप्रेजेन्टेटिभ, एमओएफको रिप्रेजेन्टेटिभ, अब पब्लिक सर्भिस कमिसनको रिप्रेजेन्टेटिभ भयो एकजना, एमओएफको रिप्रेजेन्टेटिभ एकजना, अर्को यो एचआर एक्सपर्ट कसले तोकेको हुने भन्दाखेरि यो यही समितिले तोकेको हुने, यो पदपूर्ति समितिले एकजना तोक्छ। ऊ के हुन्छ एचआर एक्सपर्ट। यो पाँचजना चाहिँ पाँचैजनाले इन्टरभ्यू लिने हो है, पाँचैजनाले इन्टरभ्यूमा बस्ने यही पाँचजना हो। त्यो हुँदाखेरि अब यसमा प्रश्न सोद्धाखेरि यसको हेडको हुन्छ, अनि त्यस पछाडि अब यसमा यो कतिजना सदस्य हुन्छन्, सदस्य सचिवको जिम्मा कसले लिन्छ, यहीँबाट तिनवटा क्वेसन यो जन्मिहाल्यो। यही तिनवटा क्वेसन मध्ये एउटा क्वेसन पर्न सक्छ। एचआर एक्सपर्ट बाहिरबाट पनि हुनसक्छ, भित्रबाट पनि हुनसक्छ, इन्टरनल एक्सटर्नल दुइटै हुनसक्छ। बाहिरकै हुनुपर्छ भन्ने छैन, पहिला भित्रकै राख्ने चलन थियो, अहिले पछिल्लो टाइममा बाहिरको पनि राख्न थालिएको छ है, तर भित्रको पनि हुन पाउँछ। ल अब यो कुरा भयो, यसमा यति सम्झिँदाखेरि भयो। अब यो समिति भनेको थियो होइन, पख्नु है त अघि। समिति भनेको फेरि सञ्चालक समिति हो है, सरी मैले पदपूर्ति समिति भने अघि। समितिको अर्थ यो सञ्चालक समिति हो, यो माथि लेखिएको छ। एक्जाममा यो क्वेसन त्यही भएर एकचोटि झुक्क्याएको थियो, पहिला सोधेको क्वेसन हो यो। समिति भन्नाले सञ्चालक समिति बुझ्नुपर्ने छ भन्ने छ नि। यहाँबाट पहिला सोधेको क्वेसनमा फेरि भनिदिन्छु, त्यो रिपिट पनि हुनसक्छ। यो विनियमावलीको व्याख्या गर्ने अधिकार कसलाई हुनेछ भन्ने यो क्वेसन थियो है, यही क्वेसन आएको थियो पहिला। Who has the right to interpret the bylaws? यो भनेको लोकसेवा आयोग भनेर दिएको, ब्याङ्कको सञ्चालक समिति, ब्याङ्कको पदपूर्ति समिति, अर्थ मन्त्रालय भनेर त्यसरी दिन्छ है। यसको चाहिँ बोर्ड अफ डिरेक्टर, बोर्ड अफ डिरेक्टरलाई अधिकार छ। यो ब्याङ्कको चाहिँ बोर्ड अफ डिरेक्टरलाई अधिकार हुन्छ, ब्याङ्कको बोर्ड अफ डिरेक्टरलाई अधिकार हुन्छ है। यो चाहिँ लोकसेवा आयोगलाई हुँदैन, पदपूर्ति समितिलाई हुँदैन, अरू कसैलाई हुँदैन। यो आएको क्वेसन हो, यो इम्पोर्टेन्ट छ, यो पनि टिपिराख्नु होला। ल अब यो पनि मेजर यसमा यति कुरा भयो। अब यसमा हेर्नु, खुल्ला प्रतिस्पर्धामा अब यो चौथो तहमा कति मार्क्स छ भनेर सोधिन्छ कहिलेकाहीँ, 100% मार्क्स छ खुल्लाबाट, त्यो पनि इम्पोर्टेन्ट छ होइन। तपाईँलाई सोद्धाखेरि तपाईँहरूको त तह चारको, तह चारमा, तह चारको पदपूर्ति के प्रतियोगिताद्वारा हुन्छ भनेर सोध्छ। क्वेसन यसरी हुन्छ हेर्नु, कृषि विकास ब्याङ्कमा तह चारको पदपूर्ति कुन माध्यमद्वारा हुन्छ, कुन कुन माध्यमद्वारा हुन्छ भन्छ हेर्नु है। अनि के भन्छ एउटा खुल्ला प्रतियोगिताद्वारा, आन्तरिक प्रतियोगिताद्वारा, कार्य क्षमताको मूल्याङ्कनद्वारा, माथिका सबै भन्छ। अनि थपक्क तपाईँ माथिका सबैमा लाउनुहुन्छ ठिक होइन, यो गलत हो, माथिका सबै होइन। हेर्नु यहाँ ड्यास ड्यास छ है। त्यो हुँदाखेरि 100% खुल्ला प्रतिशत प्रतियोगिताद्वारा मात्र हुन्छ, किन भन्दाखेरि यहाँभन्दा तल तेस्रो तह छैन। त्यो हुँदाखेरि कहिलेकाहीँ विद्यार्थी झुक्किन सक्छ।
क्वेसन यो आउने एउटा इम्पोर्टेन्ट क्वेसन यो पनि हो। ल अब अरू बाटोमा भनेको यसमा खासै यहाँ सोधिँदैन, मैले अघि 3 वर्षको कुरा भनिहालेँ। यो यसमा अब यो तपाईँलाई यो चाहिँ समावेशीको कुरामा कति भन्छ यसलाई, यो त सबैलाई थाहा पनि होला होइन। 45% चाहिँ 45% के को लागि छुट्याइन्छ समावेशी। यो 45% भित्र अब यसलाई 100 बनाइन्छ। अब यसलाई 100 मानौँ 100वटा सिट खोलेको छ, त्यो मध्ये 45वटा समावेशी हो। 45वटा समावेशी हो भने त्यो 45वटा मध्ये त्यसको 33% कसलाई, महिलालाई। यो पनि इम्पोर्टेन्ट छ। महिलालाई 33%, जनजातिहरूलाई 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग भनेको डिसेबल्डलाई 5%, अनि ब्याकवर्ड एरियामा लाई 4%। टोटल गरेर यो 100% हुन्छ है। ल यसरी चाहिँ यसमा दिएको छ, यो पनि इम्पोर्टेन्ट छ। ल आजलाई यति नै गरौँ, मेरो अर्को क्लास पनि छ, बाँकी भोलि गरौँला है। भोलि पनि एउटा क्लास राखौँला, आजलाई यति नै गरौँ।
यो भिडियो युट्युबमा अलरेडी आइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अलरेडी युट्युबमा छ, युट्युबमा चाहिँ लाइभ नै थियो, तपाईँले हेर्न सक्नुहुन्छ उता गएर हाम्रो उडानको। ल बेलुका पनि सेसन छ होला, यो लगातार अब कति कतिसम्म सेसन छ, तपाईँहरूले जोड्दै गर्नु न। केही न केही भयो भने एउटा दुइटा क्वेसन भयो भने तपाईँले जान्नुहुन्छ, एउटा दुइटा क्वेसन मिलाउँदै जाँदाखेरि पास भइने हो। ओके ल बाई, अब गुड डे। अब अर्को क्लासहरू छ होला, कसो के छ, यहाँहरूको दिन शुभ रहोस्। रेगुलर क्लास त रेगुलर हुन्छ भीमजी, रेगुलर क्लास जुनसुकै टाइममा पनि रेगुलर हुन्छ। यो एक्स्ट्रा पब्लिक क्लास भनेको यो तपाईँलाई एमसिक्यू बेसमा चाहिँ तपाईँलाई एक्जाम ओरिएन्टेड भएर